साथीहरू, आजको केपी शर्मा ओलीको पोस्ट सुनौ है त, हेरौँ है त। आज गणतन्त्र दिवस 2082, शाही दमन चिरेर जनताले इतिहास लेखेको दिन हो आज। मुकुटको होइन मुलुकको हितले स्थान पाएको दिन हो आज। सिंहासनको अभिमान तोडेर नागरिकको स्वाभिमान स्थापित भएको दिन हो आज। जनताको 7 दशक लामो बलिदानीपूर्ण सङ्घर्षले विजय प्राप्त गरेर गणतन्त्र आर्जन गरेको दिन हो आज। गणतन्त्र दिवसको गरिमामय अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। जय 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 नेपाल। केपी शर्मा ओलीको पोस्ट थियो गाइजहरू यो हाल प्रधानमन्त्री केपी शर्मा ओलीको। सो कमेन्टहरू नै पढौँ है त गाइजहरू। केपी देउवा प्रचण्डको गणतन्त्र मुर्दाबाद, श्री 5 बडा महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवको जय होस्, विदेशीको गुलामी हुनुभन्दा राजाको रौती बन्नु ठिक, जय राज संस्था भनेर हालेछ एउटाले है। फेरि अर्को माया कतिवटाले हालेको छ, देशलाई अनावश्यक बोझ भइरहेको घाँडोतन्त्रको शुभकामना मात्र दिनुहोस् बा, अब ऋण चाहिँ नथपिदिनुहोस् ल भनेर भनेको छ। गणतन्त्रको आज अन्तिम दिन 2 बजेसम्म मात्र गणतन्त्र रहनेछ अरे। कडाइ हुन्छ कि क्या आन्दोलन गाइजहरू। गणतन्त्र दिवसको के का लागि मनाउनु र तिमीहरू जस्ता गणतन्त्रका बोझ देशलाई भार भएपछि रे। अनि एउटाले हालेछ फेरि कुन चाहिँ नेताको फोटो, गणतन्त्र दिवसको शुभकामना भनेर। तेरो लागि गणतन्त्र होला, हाम्रो लागि कालो दिन हो, भ्रष्टाचारी गणतन्त्र हो। गणतन्त्रले हामीलाई के दियो? उही गरिबी, उही भ्रष्ट मानव तस्करी, जता हेऱ्यो उतै भ्रष्टाचार, लुटतन्त्र हो, गणतन्त्र होइन अरे एउटाले। आफ्ताब आलम, गणतन्त्र दिवसको उत्कृष्ट उपहार हो रे। ए त्यो एउटा छ नि, छोरालाई जिउँदै जलाउनेलाई सजाय दिलाउन जो 16.5 वर्ष लडे रे। ओ नेताहरूलाई लुटेर खाउँ भने कुर्सी थमाएको दिन हो आज रे। अरबौँ भ्रष्टाचार गर्न र अहिलेसम्मको नेताको त्याग तपस्याको ब्याज स्याज असुल्न सुरु भएको दिन हो आज रे। नेताहरूको लागि गणतन्त्र एकदमै सबल भइसकेको छ, तर सम्पूर्ण नागरिकले त्यो अनुभूति गर्न सकेका छन्। एक व्यक्तिले अर्काको सम्मान सह अस्तित्व स्वीकार गर्न सक्दैन र मान्छे मार्नेलाई समेत आम माफी दिई जेलबाट निकालिन्छ। खुलम खुला गुन्डागर्दी गर्नेलाई सरकारले बचाउँछ, गरी नै रहने हो भन्ने यसको तिलाञ्जली दिन जनता पछि हट्ने छैन, चेतना होस् रे। नेताहरूलाई मात्रै आएको छ गणतन्त्र, नेपाली जनतामा आएको छैन रे। देशको आर्थिक विकास र समृद्धिको अवस्था सकिएको दिन गणतन्त्र रे।